Oh my Lord Krishna. I wish you a very happy music day and bike रोक्नुहोस्, म झर्छु भन्यो, कराको करा गर्यो।
मैं बांसुरी की मधुर तान भी हूँ।
हाम्रो दार्जिलिङ टाउनमा चाहिँ हाम्रो तल्लो गाउँबाट यो अनन्ती सिँढी चढेर आएको। सो यहाँनिर सानो एउटा ढुङ्गाले चौतारा जस्तो बनाएको छ। यहाँनिर चाहिँ विश्राम लिइरहेको छु र स्कुलतर्फ जाँदैछु। र लामो छुट्टीपछि स्कुल जाँदा त अल्छी अल्छी लाग्दो रहेछ। अल्छी लाग्यो भने सरकारको सिन्दुर लागेपछि त सरकारको काम त गर्नै पर्यो है। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज त्यही ऱ्यान्डम सुट गर्दैछु। भिलेज ब्लग पनि हुन्छ, हल्का मोटो ब्लग पनि गर्छु। सो सबै मिक्स हुनेछ। ल अब चाहिँ लागौँ। सो अमृता नि कलकत्ताबाट आएको छ सिलगढी। सो समय पाएछ भने, जो जुन मिलेछ भने उसलाई नि तपाईँहरूसँग भेटाउनेछु र उसको ट्रिटमेन्ट अझै चल्दैछ। सो म चाहिँ तपाईँले अस्ति जुन चाहिँ त्यो भ्लग हेरेर भन्नुभएको थियो है, दा तपाईँ चाहिँ अमृता चाहिँ भाउजूसँग हुनुपर्थ्यो भनेर भन्नुभएको थियो कतिजनाले। सो तपाईँको कुरा एकदमै ठिकै हो, भाउजूको केयर गर्नुभएकोमा thank you so much तपाईँहरूलाई। अनि भन्नुपर्दा चाहिँ म पनि घरमा एक्लो छु यहाँनिर होइन, सानो परिवार छ, तर उता मेरो ससुरालपट्टि त ठुलो परिवार छ नि त, त्यो शाखा सन्तानहरू धेरै छ क्या। सो उहाँहरू बस्ने भयो नि त, फेरि सबैजना किन बस्ने होइन, तनन हुन्छ। सो म यतै छु, किनभने मैले घर पनि रेखदेख गर्नु पऱ्यो, माथि बजारमा पनि हेर्नु पऱ्यो, आमा र नानीलाई हेर्नु पऱ्यो, सौदापातहरू गर्नु पऱ्यो है। सो धेरैवटा समस्यामा बाँधेको छ क्या। सो बाहिरी संसार जस्तो देख्छ तर भित्री संसार चाहिँ त्यस्तो हुँदैन क्या। सो कथा व्यथा बेग्लै हुन्छ, सबैको आफ्नो आफ्नो कथा हुन्छ, व्यथा हुन्छ। फुलहरू क्या मजाले फुलेको थियो है। ल यहाँ स्कुल छेउ आइपुग्दा त दर्रो पसिनाको धारा छुटेछ।
बुबु तल उयसमा बाटोमा ल्याइदिनुहोस्, म झऱ्यो ओह्रालो। हुन्छ। Okay, good morning everyone. Okay, र आज चाहिँ एकै बिहानै दार्जिलिङतिर जाँदैछु। अनि यहाँ माथि बुबुलाई चाहिँ मैले खोर्सानी, डल्ले खोर्सानी भनेको थिएँ। यो ब्यागमा हालिदियो ल भाइ पछाडि। हजुर अट्छ है, खाँदेर हाल्दैन। ल thank you भाइ। ल
कता आइपुग्यो?
म हिँडेको, ल हिँडेको। तिम्रो यहाँ तिम्रो खोर्सानी यहाँनिर अब यहाँ रिसिभ गरेँ कि अब हिँडेको यहाँ 6 नम्बरबाट। ल
भर्खर 6 नम्बर।
अब 1 घन्टामा आइपुगिहाल्छु। हजुरहरूले स्वर सुन्दा त यसो गेस गर्नु होला को हो भनेर है। अस्ति चाहिँ स्कुल गएँ, गएर घरमा आएर है, अनि फेरि हिजो चाहिँ खानासाना बनाएर झऱ्यो धेरै पऱ्यो हिजो चाहिँ। र आज चाहिँ म दार्जिलिङतिर जाँदैछु। किन भन्दा तपाईँले गेस गरिसक्नुभयो होला है। सो आज चाहिँ विशेष गरी के हो भन्दा चाहिँ नानीको स्कुलबाट चाहिँ चौरस्तामा चाहिँ एउटा म्युजिकल प्रोग्राम राखेको छ नि। म्युजिकल प्रोग्राम भन्दा नि आज चाहिँ म्युजिक डे हो नि त, environment day. Wish you very happy music day and environment day. उसो पनि सङ्गीत विश्वको प्राण हो। सो त्यसैले आज म दार्जिलिङतिर जाँदैछु। अनि अर्को कारण चाहिँ के हो भन्दा चाहिँ अमृता नि हिजो अस्ति नै आएको कलकत्ताबाट। सो आज हामी नानीको प्रोग्राममा जाँदैछौँ आफ्टर लङ टाइम, दुईजना बुढाबुढी है। सो त्यसैले एक्साइटेड छु, खुसी पनि छु, अनि साथै हल्का दुःख पनि लाग्छ किनभने रोगले सताएको छ, ट्रिटमेन्ट चल्दैछ। र आज चाहिँ मैले स्कुल चाहिँ लिभ लिएँ, किनभने आज प्यारेन्ट्स नानीको स्कुलमा प्रेजेन्ट हुनै पर्थ्यो। ल यो ठाउँमा आइपुग्ने बित्तिकै मलाई क्या अमृतासँग पहिला जावा बाइकमा हिँडेको, यहाँनिर सिनेमेटिक सर्टहरू लिएको त्यो दिनको याद आउँछ क्या। त्यही त हो, मान्छेको लाइफमा के छ र है, मान्छे त आज छ भोलि छैन हो। जीवन नै दुःख सुखको सङ्गम हो नि त होइन। तिता मिठाको पलको कुरा गर्दा गर्दै त्यो पहिलाको पलको मलाई याद आयो क्या। एकपल्ट हामी अमृता र म सिलगढी जाँदै थिएँ बाइकमा, एकदमै झरी परिरहेको थियो, यता टिस्टाको बाटोबाट गएको है, पुरा झरी परिरहेको थियो। झरीमा त्यस्तो भिजेन, तर त्यो झरी पुरा परेपछि त हामी ओत लागेर या छमेलतिर यता लप्चूतिर ओत लाग्दै है गएको। अनि पुरा क्लाउडी डे भएको थियो त्यति बेला। NH10 पनि पुरा अब डरसरी भएको थियो, टिस्टा खोला बढेर है, NH10मा एकदम जग्गा जग्गामा क्र्याकहरू भएको थियो रोडहरू। र पनि हामी दुईजना चाहिँ सिलगढी गयो बाइकमा, जावा बाइक लिएर, आफ्टर बिफोर 3 इयर्स, 3 वर्ष अघि। र त्यति बेला बुढीसँग हुँदा त एकदमै केयरफुल्ली नै चलाउँथेँ पहिला मैले बाइक, त्यस्तो स्पिड पनि कुदाउँथिनँ। सो सिभोक रोड पुग्ने बित्तिकै मैले अलिकति, अब सिभोक रोड त खुल्ला रोड छ नि त होइन, अब यता जस्तो त्यो टर्निङहरू छैन, स्ट्रेट गएको गएको हो, बाटो ठुलो फराकिलो छ। त्यसैले अलिकति चापौँ मात्रै भनेको थिएँ है, 60को स्पिड, 60बाट त 70 80 मात्रै पुऱ्याएको थिएँ। अमृता त पुरा रिसियो है, मसँग रिसियो, ऊ त डरायो क्या, डरायो करायो मलाई, बाइक रोक्नुहोस् बाइक रोक्नुहोस् म झर्छु भन्यो, कराएको करा गऱ्यो। अनि मैले बाइक रोकेँ। अब केटीहरू कस्तो जबरजस्ती हुन्छ, तपाईँ एक्लै जानुहोस् बाइक, तपाईँ एक्लै जानुहोस् बाइकमा, म हिँडेर जान्छु भनेर ऊ त हिँडेर पन्किएर गयो रिसिएर हो, म गाडीमा जान्छु तपाईँ एक्लै बाइकमा जानुहोस् भनेर ऊ त रिसिएर गयो। त्यहाँबाट फेरि उसलाई सम्झाएर बुझाएर होइन बिस्तारै कुदाउँछु हिँड न भन्दै त्यहाँदेखि फेरि बाइकमा सम्झाएर बुझाएर फकाएर फेरि बाइकमा चढाएर लगेर गएको। अब त्यो पलहरू सम्झिँदा, तिता मिठा पलहरू, रमाइलो पलहरू सम्झिँदा है एउटा खुसी लागेर आउँछ क्या, जिउने प्रेरणा एउटा जागेर आउँछ है। अब त्यही त हाम्रो जीवनमा त त्यही त छ, एउटा याद मात्रै छ है। र म चाहिँ सम्झिन्छु है, अरूले सम्झे पनि नसम्झे पनि म चाहिँ त्यो सम्झिन्छु विगत दिनको त्यो तिता मिठा पलहरू, रमाइलो पलहरू है, सम्झेर खुसी लाग्छ नि त होइन। स्थिति परिस्थिति त्यस्तो छैन क्या, घुम्ने डुल्ने छैन। अनि त्यो हाम्रो इन्जोय गर्ने घुम्ने डुल्ने समय हाम्रो हातबाट फुत्केर गयो क्या।
सायद दैवकै त्यो एउटा इच्छा थियो होला है। सो त्यसैले केही छैन, मान्छेको लाइफ मान्छेको जीवन हो होइन, दुःख सुख उतार चढाउ भइबस्छ, तर पनि सङ्घर्ष नै जीवन हो, सङ्घर्षमा बाँचिरहनुपर्छ। ल धेरै भावुक भएछु म त, अन्तिम पडाउतिर आइपुगिसकेको छ उपचार चाहिँ अमृताको। होप फर the best है, सबै राम्रो भएर जाओस्। अनि मेरो एउटा यात्री परिवारमा जति नै यो मेरो भ्लग हेर्नुहुँदैछ, मलाई साथ सपोर्ट दिनुहुँदैछ, प्लिज है तपाईँहरूले तपाईँहरूको भाउजूको लागि, बहिनीको लागि है, बुहारीको लागि यसो प्रे गरिदिनु, आफ्नो आफ्नै ईश्वरलाई स्मरण गरेर। किनभने एउटा भनाइ छ नि क्या, एकजनाले प्रार्थना गरेको र हजारजनाले प्रार्थना गरेकोमा धेरै फरक हुन्छ अरे क्या, आकाश र पातालको फरक हुन्छ अरे। अनि त्यो हजारजना मान्छेले प्रार्थना गरेको चाहिँ ईश्वरले सुन्नुहुन्छ अरे क्या। त्यसैले म तपाईँलाई रिक्वेस्ट गर्छु, प्लिज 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 साथीहरू, यसो अमृताको उपचार सफल होस् भनेर चाहिँ तपाईँहरू सबैजनाले चाहिँ प्रार्थना गरिदिनुहोस् है। ल यही थियो है। सो आज अलिकति म भावुक भएँ है, कता कता के के बोली पठाएँ, प्लिज एडजस्ट गर्नु होला है। पार्किङको समस्या भएर हाम्रो यो ड्राइभर दाजुभाइहरूले यसरी रेलको लिकतिर गाडीहरू पार्क गर्नुपर्छ, गाडीहरू पार्किङ गर्नुपर्छ। त्यसैले कतिवटा यो ट्रेनले पनि गाडीहरू हिर्काउँछ क्या। यो कसको गल्ती भन्नु, यहाँ हाम्रो ड्राइभर दाजुभाइहरूको पार्किङको समस्याले पार्किङ गर्ने गल्ती हो कि ट्रेन चालकको गल्ती हो कि दार्जिलिङमा धेरै टुरिस्टहरू आएर अनि सानो बाटो भएर पो हो कि कसको गल्ती हो। ल म आइपुगेँ डाली, यहाँबाट चाहिँ लेफ्ट टर्न लिएर ओह्रालो झर्नुपर्ने हुन्छ। सो ल यो ब्यागमा चाहिँ के छ भनेर सोच्नु हुँदा होला तपाईँले। यसमा चाहिँ डल्ले खोर्सानी छ, आलु छ अनि अमृताको लुगा कुर्ता छ। ल आइपुगेँ म डालीको घर। आइसलाई यता हेर्नुहोस् त, वाह, looking so cute and beautiful. पर कति वर्षपछि आज आमा चाहिँले छोरी चाहिँलाई पुरा श्रृङ्गार गर्दैछ।
कहाँ मजाले उयो गर्दैछ, श्रृङ्गार पटार हुँदैछ यहाँ। मुनि अमृतालाई त केस काटेर सानो स्विट 18 देखेछ, चटक्कै परेको। यता चाहिँ हेर प्रिन्सेस, तिमी चाहिँ आज के छ?
कृष्ण।
कृष्ण, वा ल ढोक कृष्ण, आशीर्वाद दिनुहोस्। ओ my lord Krishna.
मेरो कृष्णको खुट्टा ढोक्नु पर्यो।
खै तिम्रो बाँसुरी चाहिँ? बाँसुरी चाहिँ, बाँसुरी चाहिँ, बाँसुरी खै?
यता छ यता।
ल ल त है, खै छिरो न बाँसुरी, खै बाँसुरी छिरो।
एकछिन कृष्णलाई माला।
ठिकै छ, ठिकै छ, राम्रै देख्छ। ओके, र आज चाहिँ के ड्रामा हो तिमीहरूको कि गीत हो?
मिमी डान्स।
ओके, र आज चाहिँ हाम्रो छोरीको चाहिँ ड्रामा एन्ड डान्स होला। सो लर्ड कृष्णको भूमिका निभाउँदैछ। ल अल the best.
मलाई बेस्ट अफ लक चाहिँदैन।
हेर लु छोरी कत्रो भएको छ, आमाले हेर नि भर्खर सानो केस काटेर जान्छ, कस्तो सानो देख्ने भएको छ। सानो बहिनी नै बहिनी लाग्यो मलाई।
वा, कस्तो राम्रो देख्यो।
कृष्णले चाहिँ यहाँ मुरली मात्रै यसरी त्यसरी राख्नु जान्दछ कि बजाउनु नै आउँछ? लु त बजाउ त। वाह, दामी दामी, नाइस।
यत्रो आउँछ।
नकर न। ल अमृता तयारी हुँदैछ। अब चाहिँ खाजा खाने। बिहानीको के छ अहिले? बिहानीको पराठा खाने ल साथीहरू। कस्तो बनाएको छ हाम्रो यहाँ बहिनीले, दिव्या बहिनीले। ल ल अमृता नानी यता आमा बहिनी चाहिँ गाडीमा जान्छ अनि म चाहिँ बाइकमा जान्छु।
पिङ्क कलरको ब्याग।
सो डालिङबुङबाट निस्केको झरी पऱ्यो, तर्सेपछि चाहिँ रेन लाइनर लाउँदैछु म। ल झरी त उति परेको छैन, तर पनि भन्नु सक्दैन नि त। दार्जिलिङको वेदरको चाहिँ क्षणभरमै पलभरमै मौसम परिवर्तन हुन्छ। कस्तो अचानक झरी पर्न थालेको हो फेरि। यही त हो दार्जिलिङको त केही भन्नु सक्दैन नि। अम्बो दार्जिलिङ जाने यो मेन सडकमा त पानीको खोला बगिरहेको रहेछ हेर्नुहोस् यहाँ। अन्त यहाँनिर ड्रेनै त छैन साइडमा। झरी त हल्का हल्का गर्दै बाक्लो हुँदै जाँदैछ त। ल हाम्रो दार्जिलिङको टोय ट्रेन रेलवे स्टेसनमा लाग्दैछ। यो हो हाम्रो दार्जिलिङको रेलवे स्टेसन, जसको अल्टिट्युड छ 6812 फिट सी लेभलदेखिको। ओके, र बाइक चाहिँ म यहाँ तल पार्क गरेँ। चौरस्तामा चाहिँ बाइक कुदाएर जानु मिल्दैन नि त, किनभने कानुनी यदि बाइक कुदाएर झुकेर बिर्सेर बाइक कुदाएर गयो भने कानुनी कारवाही गर्छ। र म आइपुगेँ हाम्रो यहाँ दार्जिलिङको चौरस्ता मुनि भएको साई मन्दिरमा। सो हामी एउटा यात्री परिवारको लागि नि प्रे गर्दै ईश्वरसँग। सो अब नानीको स्कुलबाट आज म्युजिक डेको हल्का सेलिब्रेसन प्रोग्राम हुँदैछ, त्यसको छोटो छोटो क्लिपहरू देखाउँदैछु। ल भित्र अब भिडियोग्राफी एलाउ छ छैन सोधेर मात्रै गर्छु। ल अमृता बहिनी अघि नै आइपुगेछ। ओके, म आइपुगेँ दार्जिलिङको साई मन्दिर। सो अब म्युजिक डे सेलिब्रेसन प्रोग्राम हुनु लागेको छ हाम्रो मोन्टेसरी हाउस अफ चिल्ड्रेनको विद्यार्थीहरूबाट। सो त्यसको सानो सानो झलकहरू तपाईँलाई देखाउनेछु, सो इन्जोय गर्नु होला।
Utsav Pradhan has arrived. Please give a big round of applause. Thank you so much, Utsav. Sustainable living, including me, including our school, DMFC. Currently, she advocates and is an ambassador of Green Campus, through which she intends to encourage many, many schools, universities and institutes towards zero waste. We thank you, Kamalesh Didi, for being the pillar of our school.
Connect us with the world around us and reveal the intricate harmony of the universe. Expressing the results of pollution in the environment.
मैं राधा का गुमान हूँ, मैं मीरा का मान हूँ, मैं हर माँ की खिलखिलाती गोद में हूँ, मैं प्रेयसी के हास्य विनोद में हूँ। हाँ, मैं कृष्ण हूँ, मैं कृष्ण हूँ, मैं कृष्ण हूँ। मैं नारी के सत्कार में हूँ, संस्कृतियों के प्यार में हूँ। मैं परिवार का विश्वास हूँ तो समाज का विकास भी हूँ। मैं शांति के हर श्वास में हूँ। मैं बांसुरी की मधुर तान भी हूँ तो सुदर्शन चक्र की धार भी हूँ। मैं करुणा के हुंकार में हूँ, संस्कृति के हर प्रकार में हूँ। मैं अंत हूँ, प्रारंभ भी हूँ, नए युग का आरंभ भी हूँ। हाँ, मैं कृष्ण हूँ, मैं कृष्ण हूँ, मैं कृष्ण हूँ।
धर्म और अधर्म में क्या अंतर है?
पार्थ, जब तक संसार में एक मनुष्य भी पीड़ित है तब तक वास्तव में किसी का भी सुख संपूर्ण नहीं है। यह जानने पर मनुष्य का मन करुणा से भर जाए उसे धर्म कहते हैं। जब किसी पर तमस गुण छाया होता है तो वह दूसरों के प्रति कठोर, निर्दयी और स्वार्थी हो जाता है। अपने माने हुए सुख के लिए दूसरों को दुख देता है। उसकी परमात्मा की ओर गति नहीं हो पाती। अर्थात अधर्म परमात्मा से दूर ले जाने वाले मार्ग का नाम। आइए हम सब मिलकर समाज व अपने देश के हित के लिए एकजुट होकर कार्य करें और अपने धर्म व संस्कृति की रक्षा करें। यही भागवत गीता का सार है।
To live in harmony with the universe is our Swadharma and Samanya Dharma.
आफ्टर लङ टाइम मिसेससँग राइड गर्दैछु, तर अलिकति बिमारी छ। सो भयो होइन, अर्को एकछिन, अर्को एकछिन लु चढ। ओके साथीहरू, भोइस रेकर्ड नभएकोले गर्दा चाहिँ भोइस ओभर गर्दैछु। सो आज नानीको स्कुलको इन्भाइरोमेन्ट डे साथै म्युजिक डेको कार्यक्रम सकेपछि चाहिँ हामी बजार आयौँ, किनभने इमर्जेन्सी काम आइपरेको थियो र त्यो काम गरिसकेर फेरि हामी चौरस्तातर्फ जाँदैछौँ नानीलाई रिसिभ गर्नको लागि। त्यसपछि चाहिँ टर्नबुल स्कुल माथिल्लोपट्टि भएको दोकानमा जानेछौँ, जुन चाहिँ दोकानमा चाहिँ कुनै दिन बडीको हातको एकदमै मिठो आलु पाइन्थ्यो, जुन चाहिँ आलु चाहिँ दार्जिलिङभरि एकदमै फेमस थियो। तर बडी त अब रहेनन्, तर पनि बडीको हातले बनाएको त्यो मिठो आलुको स्वाद अझसम्म त्यस दोकानमा पाइन्छन् भन्छन् सबै। त्यसैले होला अमृतालाई अझसम्म बडीको हातको आलु एकदमै मन पर्दो रहेछ। आजको Krishna, well done my dear daughter, well done, God bless you.
यहाँ दिँदैन ल फोटो।
पहिला बाइक त यहीँ राख्थ्यो त है,
होइन, पहिला अहिले हटाइदिए।
पुरा हाल्दा हुन्छ होला यहाँभित्र है।
दिँदैन तपाईँको, नराख्नुहोस्। अहिले फोटो खिच्नु, फोटो खिच्नु चाहियो त।
कहाँ चाहिँ राख्नु बाइक? फोटो त खिच्दै गर्छ नि। पहिला बाइक स्ट्यान्ड यहीँ थियो हो। पर्ख ल, म बाइक उपर हालिकन आउँछु ल। यसरी झुन्डाउनु तिमीले एकछिन। यो तलको त बोर्डिङ स्कुल है, यो पार्क। ए बोर्डिङ त त्यहाँ पर त है, महारानी पो त है यहाँ तल त है। ए रेड क्रस, यस सबै बिर्सकेँ नि मैले त। खै मेरो साथी, ए त्यहाँ बसिरहेको रहेछ है। मेरो साथीले अस्ति क्या त्यो जुस लगिदिएको देख्यौ, भ्लग हेऱ्यौ?
आमामा पुरै रहेछ।
टर्नबुल स्कुल हो यहाँ तल देख्दै चाहिँ।
कति बजी छ हाम्रो मिटिङ त?
ल आज चाहिँ एकछिन ब्रेक टाइम, व्यस्त जिन्दगीबाट फ्यामिलीसँग टाइम स्पेन्ड, हल्का फुल्का रमाइलो। रमाइलो त सबै बिर्सिसकेको छु, किनभने धेरै भन्दा दार्जिलिङ छोडेर तल गाउँमा बसेको, काम गरेको, स्टुडेन्ट लाइफमा त धेरै बसाइ भयो, धेरै घुमाइ भयो, गाउँमा घुमिबस्थ्यो क्या हामी। अहिले सोच्दा चाहिँ त्यो बकम फुसे बातमा भुलेको थियौँ, अनि हामीले बेकारमा त्यो समय खेर फालेको थियौँ क्या। त्यो समयमा अहिले जिउनु पाउनु नि भने जस्तै हुन्छ क्या सम्झँदा। तर ठिकै छ, एउटा एज पनि हो। ल हामी चाहिँ यहाँ माथि बडीकोमा आलु मोमो खानु जाँदैछौँ र विशेष गरेर चाहिँ अमृतालाई चाहिँ धेरै मनपर्छ नि त बडीको आलु मोमो, धेरै मिस गर्दो रहेछ। पहिला छुट्टीमा एकपल्ट इजरायलबाट म यता आउँदा पनि हामी दुईजना यहाँ बडीकोमा गएको थियौँ, आलु भुजा खाएको थियौँ। र आज चाहिँ हामी तिनजना जाँदैछौँ, पापा आमा छोरी। र जुन चाहिँ यो आलु दोकान छ बडीको, बडी चाहिँ अहिले हुनुहुन्न, सो बितेर जानुभयो। तर पनि बडीको आलु भन्यो भने दार्जिलिङलाई सबैलाई थाहा हुन्छ क्या। सो यहाँको आलु त एकदमै फेमस छ हाम्रो दार्जिलिङ टाउनमा चाहिँ। स्टुडेन्ट्सदेखि लिएर मम्मी पार्टीदेखि लिएर म जस्तो बाउ पार्टीदेखि लिएर धेरैले मन पराउँछ क्या। ल अब यहाँ आलु भुजा खाने, के खाने? यता जग्गा सानो छ तर पनि मान्छे चाहिँ धेरै अट्छ यहाँनिर। हजुर निक्लिनुहुन्छ तपाईँ? ल आफ्टर लङ टाइम बडीको सानो आलुको दोकानमा आएँ। ल पहिलाको याद ताजा भयो। यहाँनिर सानो छ ठाउँ है, कन्जस्टेड छ, तर कस्टमर चाहिँ धेरै भरिभरा हुन्छ क्या यो ठाउँ। यो दोकानभित्र चाहिँ, पसलभित्र चाहिँ। सो बडी चाहिँ अहिले हुनु न, तर पनि बडीको आलु भनेर चाहिँ फेमस छ। ल म पनि आएँ फ्यामिलीसँग। हुन त म आलु भुजा मोमो चाहिँ खोजी खोजी खाँदिनँ है, तर आज यसो फ्यामिलीसँग। ल त्यो चाहिँ दामी लाग्छ यहाँनिर मलाई, त्यो उयसको है ढुङ्गाको अचार राख्ने नि कहाँ मजाको छोपेर बनाएको क्या, उहिले उहिले हुन्छ नि यस्तो क्या।
उहिलेकै हो यो।
यो चाहिँ एन्टिक हो है। ल हाम्रो आलु आयो, आलु भुजा। यसमा गोल्ड फिङ्गर भए अझै दामी हुन्थ्यो है।
बहिनी कति भन्नु?
गोल्ड फिङ्गर चाहिँ यसरी यसरी फुटाउनु यहाँभित्र फुटाएर हाल्यो भने चाहिँ होइन, यहीँभित्र फुटाएर हाल्यो भने चाहिँ हातमा लाग्दैन नि त त्यो क्या, चिप्लो। यहाँ आएको थिएन है नानी है कस्टमर है।
ए बहिनी
यहाँ चाहिँ पहिला आमा र पापाको डेटिङ स्पट हो यो चाहिँ। ल
Thank you.
मजा आयो। आफूले घरमा बनाउँदा यस्तो टेस्ट कहाँ हुन्छ नानी। ल अचार हाल्नु अलिकति।
खै हो।
नानी मिठो भयो, मन पऱ्यो ठिकठाक? उसलाई चाहिँ ठिकठाक लाग्यो अरे। मोमो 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 मोमो
आउनु पनि पायो हौ आज त, गाडी पनि ढिलो पाएर।
दामी छ आज चाहिँ।
फिङ्गर
फिङ्गर चारवटा होइन, एउटा मात्रै त मलाई एउटा दे,
दुईटा
म आज चाहिँ यो मोमो खाइदिउँ
एउटा।
वान पिस।
त्यति दिन महिनापछि।
यो दिन यो
मामा
तिमी खाँदैन मोमो?
खाँदैन।
मेरो हो मेरो।
बहिनी तँलाई
हाल्दैन
एक चम्ची हालिदिउँ?
कहाँ हो, आधी चम्ची हाल्न अहिले भुँडी पो।
कोही कोही बेला त खान्छ, कोही कोही बेला त खाँदैन। बढी खाऊ अचार बिना खानुहुन्छ।
अह, अचार खाँदिनँ। लौ।
ओके, र हामी बडीकोमा एकदम मिठो आलु मोमो खाएर चाहिँ यहाँ बिग बजार जाँदैछौँ। ल त्यो प्रेसर कुकरको यो वासर के छैन यसमा?
के बस्छ?
म हुनु सजिलो छैन है, सपिङ गर्ने अरू कोही भरिया चाहिँ हामी हुनुपर्छ है साथीभाइ साथीहरू। ल जस्तो बाहिर निस्क्यो उस्तै हल्का सिमसिमे पानी पर्न थाल्यो। अमृता र नानी भित्रै छ, अझसम्म आएको छैन। के हो केटीहरूको चाहिँ अलिक सपिङै लामो हुन्छ नि त। सो रेन गर्ल्समा आइसकेको छु। ओके, र दिन ढलेर साँझ सुरु भयो र अघि नै घरमा आइपुगेँ। आएर एकदम चिया खाएँ, बिस्कुट खाएँ। अब चाहिँ यहाँ मेरो परिवारलाई छोडेर म चाहिँ मेरो गाउँतर्फ जाँदैछु र सायद बाहिरको अवस्था के कस्तो छ मलाई थाहा छैन। यदि झरी परेको छैन भने मौसम खुल्ला छ भने अवश्य मोटो भ्लग गर्नेछु। सो तपाईँहरूसँग सिधै अब मोटो भ्लग सेटमा भेट हुनेछ है त। ल त अब लागौँ है त। पेट्रोल नहालेको पनि कति भयो, 10 दिन जस्तो भइसक्यो। सो राम्रो लाग्यो त्यो चाहिँ।